किन भन्दा उसको छोराको फोटो राखेछ त्यो इमोमा। ठ्याक्कै मलाई इमो खोलेपछि त्यो इमो आएपछि मलाई ब्लक हाल्यो कि त नानीको फोटो राखेछ। अनि कसरी म त्यो चलाउँदिनँ भन्छ। इमोमा देख्छ, ब्लक हाल्छ, नम्बरमा हान्यो, व्यस्तमा राख्छ। मलाई मभन्दा अब राम्ररी भेटिसकेको छ, छोरा पाइदिएको छ, मलाई किन मतलब। खै कसरी पुग्यो त्यो पनि मलाई थाहा भएन। अब यस्तो अब उसले उताबाट चाहिँ पेपर आएपछि चाहिँ म खोजी गर्दाखेरि चाहिँ सही चाहिँ छ, तर म गरेकै होइन। म नाम लेख्नु त आउँदैन, नाम लेख्नु त आउँदैन। मेरो नाम लेखेको छ, सबै हेरेको, पेपरहरू निकालेको छु होइन, हेरेको मेरो सही नै। मेरो श्रीमानको रूपमा हेर्दिनँ, अनि अर्कोसँग म गइसकेको, अब त बिहे गर्दा पनि हुन्छ भनेर भनेको छ भनेर पेपर हालेको रहेछ। म
होइन, तपाईँ चाहिँ अर्को केटासँग गयो भनेर चाहिँ पेपर हालेको।
गयो गयो भनेर हालेको।
दर्शकबिन, आज म सुनसरी जिल्लाको धरान उपमहानगरपालिका वार्ड नम्बर 5 यो देवी गाउँ भन्ने ठाउँमा आएको छु। दर्शकबिन, यहाँ मेरो साथमा हुनुहुन्छ एकजना दिदी। उहाँको चाहिँ डिभोर्स भएको लगभग 3 वर्ष अगाडि भन्ने कुरा चाहिँ उहाँले हल्ला सुनेको हो, तर उहाँ गएर साइन गरेको छैन र श्रीमानले अर्को श्रीमती ल्याएर नानी पनि लगभग 3-4 वर्षको भइसकेको छ उहाँ। र अहिले चाहिँ उहाँले यो विषयमा चाहिँ खोज्दै जाँदाखेरि त्यो डिभोर्स पेपरमा चाहिँ उहाँको नाम लेखिएको छ, उहाँलाई नाम पनि लेख्न आउँदैन भने त्यहाँ चाहिँ किर्ते भएको छ र जुन अदालतले दिएको पेपरमा चाहिँ साइन भएको छ, तर उहाँले होइन अरू मान्छेले गरिदिएको छ। र यही विषयमा चाहिँ म आज सोध्नको लागि उहाँ दिदी हुनुहुन्छ, म उहाँसँग जोडिन चाहन्छु। उहाँको श्रीमानले अर्को श्रीमती ल्याएर बच्चा बच्ची पनि भइसक्यो र उहाँले चाहिँ अन्त ठाउँ बस्नुभएको कुरा पनि भर्खरै मात्रै थाहा पाउनु भएको कुरा हो। दिदी, स्वागत छ हजुरलाई।
धन्यवाद।
तपाईँको शुभ नाम,
मेरो चम्सुमाया लिम्बू हो,
तपाईँको श्रीमानको नाम चाहिँ?
थामबहादुर।
जस्तो तपाईँको श्रीमानले तपाईँलाई चाहिँ डिभोर्स भएको हो भन्ने कुरा चाहिँ अरू मान्छेहरूलाई सुनाएछन् होइन, अदालतमा पनि पत्र पेस गरेछ होइन, र श्रीमान श्रीमतीको सहमतिमै डिभोर्स भएको हो भनेर चाहिँ उहाँले पेपर पनि निकाल्नु भएछ, तर त्यो पेपरमा त तपाईँको साइन छैन, कसरी त्यहाँ साइन पुगेछ त?
खै कसरी पुग्यो त्यो पनि मलाई थाहा भएन। अब यस्तो अब उसले उताबाट चाहिँ पेपर आएपछि चाहिँ म खोजी गर्दाखेरि चाहिँ सही चाहिँ छ, तर म गरेकै होइन। म नाम लेख्नु त आउँदैन, नाम लेख्नु त आउँदैन। मेरो नाम लेखेको छ, सबै हेरेको, पेपरहरू निकालेको छु होइन, हेरेको मेरो सही नै होइन त्यो।
अनि तपाईँको साइन बिना कसरी त्यो पेपर चाहिँ अगाडि बढाइएछ त?
खै त्यो त थाहै भएन। अब यसो हेर्दाखेरि दिवस उसले गरेको चाहिँ 2 वर्ष लगभग 2 पुरा र 3 लागेछ। अब नानी उसले त्योभन्दा पछि गरेको भन्छ अरे, नानी 3 वर्षदेखि माथिको नानी छ छोरा उसले उसको। तर मेरो चाहिँ त्यसरी गरेको छ, मैले त्यो नै छक्कै परेको छु क्या। अब दिवस मलाई अब यहाँ पेपर पनि आएन, दिवस मागेको छ उसले, दिवस मागेको छ भन्यो होइन। अनि यहाँ पेपर पनि आएन, वकिलहरूले चाहिँ दिवस पनि मागेको छ, दिवस पनि मागेको छ भन्ने त सुनेको होइन। लास्टमा पेपर आयो। अब पेपर त आएको त थाहा भएन, यो थाहा भएपछि चाहिँ अब पेपरहरू उसले पठाएपछि दिवस भयो भनेर पठाएको, अब भाइकोमै पठाएको थियो होइन। त्यहाँदेखि थाहा भएर मैले पेपर निकाल्दाखेरि चाहिँ सही छ, तर मेरो सही होइन त्यो। म नामै लेख्नु आउँदैन मेरो।
दर्शकबिन, यहाँ अचम्मको कुरो के भएको छ भने डिभोर्समा चाहिँ किर्ते गरेर डिभोर्स पेपर बनाइयो, उहाँले साइन गरेको छैन। त्यो किर्ते गरेर डिभोर्स पेपर बनाएको पनि 2 वर्ष मात्र भएको छ र उहाँको श्रीमानको सबैभन्दा ठुलो गल्ती यहाँ के भएको छ भने हाम्रो डिभोर्स भइसकेको हो, त्यस पछाडि मात्र मेरो कान्छी विवाह, मैले चाहिँ कान्छी श्रीमती विवाह गरेको भनेर चाहिँ उहाँले अदालतमा भन्नुभएछ। र प्रमाण के छ भने उसको सन्तान, उसको छोराछोरी चाहिँ 3 वर्षभन्दा माथिका छन्। बिहे पछाडि भयो, सन्तान अगाडि कसरी भयो त होइन? र यहाँ दिदीले चाहिँ भनिराख्दाखेरि जुन किर्ते भयो भन्ने कुरा चाहिँ भर्खरै थाहा पाएँ भन्नुभयो, तपाईँले यो किर्ते भएको भन्ने कुरा चाहिँ कसरी थाहा पाउनुभयो त?
मलाई अब दिवस भनेर मलाई थाहा थिएन नि त। अब दिवस भनेर उताबाट पेपर आएपछि उसले नै दिवस भयो भनेर पेपर पठायो नि त। त्यहाँदेखि कसरी भयो मलाई थाहै थिएन होइन। थाहै नभएपछि अनि पेपरहरू निकालेँ। पेपर निकाल्दाखेरि त हो भएको रहेछ भन्नु त, तर मेरो सही होइन। सही नभएपछि म भाइहरू खबर गरेको, ल मेरो यस्तो भयो।
अनि दिदी, तपाईँले अदालतमा त्यतिखेर अदालतमा भन्नु भएन मेरो यो साइन होइन, मेरो यो सिग्नेचर होइन, मैले अनुमति दिएको छुइनँ, कसरी यो डिभोर्स भयो भनेर भन्नु भएन?
त्यही हुँदा त एकजना उयो वकिलले निकालेको छ यो तल भन्दाखेरि हामीले यो नै गरेकै होइन, हामीले उत्तर दिएकै होइन, यो कहाँबाट चाहिँ यस्तो भयो भनेर त्यो वकिलहरू पनि छक्कै परिरहेछ फेरि।
अनि वकिलले चाहिँ अहिले के अब के हुन्छ यो कुरामा चाहिँ, कसरी चाहिँ अब अगाडि बढ्न सकिन्छ भनेर उहाँले केही न केही त कुराहरू गर्नुभयो होला होइन, के भन्नुभएको छ वकिलले चाहिँ?
उनीहरूसँग त सल्लाहै भएको छैन, यो पेपर निकालेर सल्लाहै भएको छैन। यता निकालेर चाहिँ उनीहरूले भन्छ अब सबै पेपर जुत्ताएर अब जे गर्ने अब गर्नुपर्छ भनेर चाहिँ सल्लाह दिन्छ कि मलाई।
अनि तपाईँले वकिललाई सोध्नु भएन यो अब उहाँको कृत्य हो, उहाँले चाहिँ अब कस्तो किसिमको चाहिँ सजाय पाउँछ भन्ने कुरामा चाहिँ सोध्नु भएन?
त्यो चाहिँ सोद्धाखेरि चाहिँ उनीहरूले चाहिँ के भन्छ, हामीले गरेकै होइन, हामीले गरेको होइन, हामीले गरेको होइन भन्छ। अनि म चाहिँ भन्छु अरे तपाईँहरूले नगरेर कसले गरेको यो भन्दाखेरि अब उनीहरूले त्यतिखेर गरेको सबै मिल्छ, मिल्नु त होइन, तर मेरो त्यो सही मेरो होइन, तर यिनीहरू मिलेर नै
कस्तो साइन त्यो जुन तपाईँले गर्नुपर्ने साइन छ नि, तपाईँले जुन ठाउँमा गर्नुपर्ने साइन छ नि, त्यहाँ चाहिँ तपाईँको नाम मात्रै लेखिएको छ कि तपाईँको साइन लेखिएको छ कि कसरी चाहिँ त्यहाँनिर चाहिँ उनीहरूले चाहिँ साइन गरेछन् त?
होइन साइन गरेको छ, साइन पनि गरेको छ। मेरो साइन गरेको ठाउँमा उनीहरूले गरेको छ होइन। अनि लेप्चे
त्यहाँ यस्तो अब यस्तो नि ल्याप्चे पनि लाउनु पर्ने हुन्छ, त्यो ल्याप्चे तपाईँको हो त?
दुधले लेप्चे त चिन्ने नचिन्ने हानेको छ, अलिक मात्रै छुको छ, अलिअलि मात्रै छुको छ, यस्तो
अलिअलि छुको छ, तर तपाईँले त कहिले त्यो उता गएर ल्याप्चे लाउनु भयो कि भएन?
उतातिर त म गएकै छुइनँ। अनि मेरो नानी केस लड्ने, मेरो नानीले धाइराखेको म कसरी गएर लेप्चे हान्नु?
भनेपछि कुरो एकदम गम्भीर छ दर्शकबिन। यहाँनिर चाहिँ के भइरहेको छ भने उहाँ को श्रीमानले चाहिँ डिभोर्स पेपर लगाइसके पछाडि चाहिँ अब माना चामल मानापाथी हुन्छ होइन, आधा आधा अंश पनि बाँड्नुपर्ने हुन्छ। तर अब श्रीमतीको कुनै पनि गल्ती नभइकन चाहिँ उहाँले चाहिँ डिभोर्स त गर्नुभएछ होइन, तर साइन पनि सायद उहाँ आफैले लेख्नुभयो कि त्यो ल्याप्चे पनि सायद उहाँ आफैले लाउनु भयो कि, एकदमै ठुलो गम्भीर विषय हो यो। र उहाँले यस्तो किसिमको चाहिँ काम गरिसके पछाडि चाहिँ उहाँको जिन्दगी चाहिँ बर्बाद भएको छ। अहिले श्रीमानले त त्यतिखेर अदालतमा ल ठिक छ श्रीमतीको पनि साइन आयो, ल्याप्चे पनि आयो, तर श्रीमतीको होइन उसैले कृत्य गरेर आयो र अदालतले स्वत डिभोर्स भयो भनेर चाहिँ एउटा फैसला निकालिसके पछाडि उहाँलाई अहिले घरदेखि बाहिर हुनुहुन्छ। उहाँलाई चाहिँ अहिले हेर्ने मान्छे कोही पनि नभएको अवस्था छ। र अन्तमा तपाईँ के भन्न चाहनुहुन्छ चाहिँ तपाईँको श्रीमानले यस्तो किसिमको चाहिँ कृत्य गर्यो होइन, कृत्य गरेर चाहिँ तपाईँलाई चाहिँ अब हेरेको पनि छैन होइन, र तपाईँको चाहिँ अब सौता भनौँ न कान्छी, उहाँको कान्छी श्रीमती, उहाँले चाहिँ के भन्नुहुन्छ त?
होइन, कडाभन्दा कडा सजाय दिनैपर्छ यिनीहरूले होइन।
हजुर, तपाईँको कुरा भएको छ कि छैन कान्छी श्रीमती तपाईँको सौतासँग चाहिँ?
अब मेरो होइन के को अब तल जाँदाखेरि राम्रो पनि बोलेन मलाई, के गर्छस् के गर्छस् भने, अनि म के गर्दिनँ नियमले गर्छ भने के भनिनँ। अनि परे परे उसको काकाको छोरीकोबाट सुन्दाखेरि त्यहीँ देवी गाउँमा बसेको छ अरे नि त भालुनी त्यहीँ बसेको छ अरे त भन्दै थियो अरे क्या। त्यसको
त्यस्तो शब्द चाहिँ कसलाई, तपाईँलाई भन्नुभएको?
मलाई भनेको, उसले चाहिँ मलाई भनेको होइन, उसको काकाको छोरी यहाँ तल बसेको छ क्या, देउरालीमा बसेको छ।
उसले
त्यो एउटा लिम्बुनी मेरो साथी छ, फोन गरेर सोद्धाखेरि त्यहीँ त छ अरे नि त, अनि माको भालुनी छ भन्दै थियो मेरो दिदीले भन्दै थियो क्या। कहाँ त्यो पनि उसले पत्तो लाउनु पर्छ होइन, कहाँ भालु खेले कहाँ हिँडे त्यो पनि पत्तो लाउनु पर्छ। अनि यो मैले सही गरेको एकदम धेरै पढ्नेले नै सही गरेको, मेरो नाममा चाहिँ धेरै पढ्नेले नै सही गरेको छ क्या। अब मेरो त नाम लेख्नु पनि आउँदैन, उसले थाहा छ नि, म नाम पनि लेख्नु आउँदैन भने उसले थाहा छ। हेरोस् न त्यो सही, उसले चित्त बुझ्दैन भने हेरोस्, यो एकदम के अरे यो दिनुपर्छ, सजाय दिनैपर्छ क्या मलाई। यो मलाई यस्तो बिजोग गरेको छ होइन, यस्तो यस्तो गरेको छ। अब मलाई नहेरेको पनि 13 वर्ष भयो, उसले भन्छ अरे 4 वर्ष मात्रै हुन्छ भन्छ अरे होइन। कस्तो
अहिले जुन पेपर अहिले तपाईँले चाहिँ एकजना वकिललाई दिनुभएको छ होइन, यसरी यसरी कृत्य भएको हो भन्ने कुरा प्रमाणित भइसके पछाडि चाहिँ तपाईँले एकजना वकिललाई पक्रिनु भएको छ, उहाँले चाहिँ के भनिराख्नु भएको छ, अब यो केसलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भनेर भन्नुभयो, के सल्लाह दिनुभएको छ उहाँले चाहिँ?
उसले चाहिँ के भनेको छ, अब तल उच्चबाट चाहिँ पेपरहरू मागेको ल्याऊ अनि मिलाउनु पर्छ, मिलाएर चाहिँ अनि पछाडि यो गर्नुपर्छ, हतार गर्नु हुँदैन, तिमीहरू पहिला हतारेर नै तिमीहरूको यस्तो पेपरहरू बिगारेको छ के गरेको छ भन्छ क्या। अनि म अब मेरो सर, म त बनेको सर, मेरो त पढाइ पनि थिएन, बोल्नु पनि जान्दिनँ पनि, म त्यो सोझी मान्छे हो, यस्तो गरेको छ, अब के गर्नुपर्ने भन्दाखेरि तलकोबाट पेपरहरू ल्याऊ अनि त्यहाँमा के गर्नुपर्छ अनि सल्लाह गरौँ भन्छ क्या उनीहरूले।
हजुर, जस अब जे भयो नि सल्लाह गरौँ, के मिल्ने कुराहरूमा पनि गरिराख्नु भएको छ कि कस्तो?
मिल्ने त अब कुरै गरेको छैन उनीहरूले, त कुरा गरेको छ, मिल्नु पनि कसरी मिल्नु, अब कसरी मिल्नु, अब उसले
अनि तपाईँको श्रीमानले चाहिँ तपाईँलाई सम्पर्क गर्नुभएको छ कि छैन?
छैन छैन मलाई किन गर्छ, मलाई किन भन्दाखेरि अब त्यहीमा अहिले पहिला त्यही नम्बरमा फोन गर्दाखेरि होइन अर्को नम्बरमा फोन गरेको छ भन्नुहुन्थ्यो नि भैयाले, तर नि त्यो नम्बर चलाउँछ। किन भन्दा उसको छोराको फोटो राखेको छ त्यो इमोमा, ठ्याक्कै मलाई इमो खोलेपछि त्यो इमो आएपछि मलाई ब्लक हाल्यो कि त्यहाँ नानीको फोटो राखेको छ, अनि कसरी म त्यो चलाउँदिनँ भन्छ। इमोमा देख्छ, ब्लक हाल्छ, नम्बरमा हान्यो, व्यस्तमा राख्छ, मलाई मभन्दा अब राम्री भेटिसकेको छ, छोरा पाइदिएको छ, मलाई किन मतलब चाहिँ र त्यसले मलाई किन कल गर्छ?
होइन, तपाईँ त जेठी श्रीमती हो नि त, तपाईँको त स्वत पुरै हक छ नि त। उहाँको कान्छी श्रीमतीको कानुनमा कस्तो छ भने कसैले चाहिँ कान्छी श्रीमती ल्याउने बित्तिकै चाहिँ तपाईँको चाहिँ जेठी श्रीमतीको चाहिँ अनुमति बिना होइन, डिभोर्स नभइकन चाहिँ कसैले चाहिँ अर्को विवाह गर्ने बित्तिकै तपाईँले बहुविवाहको मुद्दा लाउनु भयो भने स्वत ऊ 5 वर्ष जेल जान्छ होइन। 5 वर्ष जेल गइसके पछाडि 5 वर्ष पछाडि उहाँहरू निस्कियो भने पनि उहाँहरू चाहिँ भेट्न पाउँदैन, कान्छी श्रीमतीसँग चाहिँ भेट्न पाउँदैन। र यदि भेटेको खण्डमा फेरि पनि तपाईँले बहुविवाहको मुद्दा लाउनु भयो भने उहाँहरू 5 वर्ष जेल जान्छ। यसको मतलब यो हो कि कान्छी श्रीमती उहाँको न हिजो थियो, न भोलि हुन्छ, न पर्सि हुन्छ, न कहिले कहिले हुँदैन। तर एउटा विषय, एउटा केसमा चाहिँ कसरी हुन्छ भने तपाईँसँग चाहिँ जेठी श्रीमतीसँग चाहिँ डिभोर्स हुनु पर्यो अथवा जेठी श्रीमतीको स्वीकृति हुनु पर्यो। त्यो भएको कारणले चाहिँ उहाँले चाहिँ मजाले कान्छी श्रीमती ल्याएर विवाह गरेर बस्न पाउने प्रावधान चाहिँ अहिलेको नियममा छ होइन। के तपाईँ अब के गर्न चाहनुहुन्छ? बहुविवाहको मुद्दा लाउनुहुन्छ कि उहाँलाई होइन, कि अब उहाँलाई चाहिँ अब कान्छी श्रीमती ल्यायो गरी खाओस्, के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, कहाँनिर त्यसरी मेरो यस्तो जिन्दगी बर्बाद बनाएपछि त्यति सजिलो कसले छोड्छ त्यसले? अनि म भनेको जस्तो अब म भन्छु होइन, मेरो यो अब मेरो दुख बिमार हुँदाखेरि यो जग्गा पनि पसेको छ, यो उकासिदियोस्, उसले जसै मलाई जिन्दगीभर मलाई खानु लाउनु पुग्ने दियोस्, त्यहाँदेखि चाहिँ म यो गर्छु। त्यत्तिकै मलाई छोड्यो भने म छोड्दिनँ, बाउविवाहमै हाल्दिनँ यो म बाउविवाहमा हाल्दिनँ।
हो
उसले म भनेको मान्यो भने मान्यो, मानेन भने पहिला मलाई कसरी बिहे गर्छु गर्छु भने होइन, धेरै केटी खेलाएर हिँड्ने क्या। त्यहाँदेखि अनि किन यसरी गर्छ र हिँड्छौ, जिउँदै मलाई चप्रा मुनि हाल्छ भन्दाखेरि बाहिर हिँड्दा के भयो र, तिमी भएकोमा त आउँछु त भन्थ्यो मलाई होइन। तर पनि अब म श्रीमानको कुरा किन अब बाहिर निकालिराख्ने भनेर कति छोपछोप गरेर हिँडेँ। लास्टमा चाहिँ बिहे गर्छु गर्छु भने कसरी बिहे गर्छौ, कसले सहमतिमा बिहे गर्छौ भन्दाखेरि गर्छु गर्दिनँ हेरी मात्रै राख भने। तर त्यत्रोसम्म नहुँदाखेरि बिहे गरेर यता पोखरामा बुढी चाहिँ लुकाएको रहेछ क्या, पोखरामा बसेको रहेछ। पोखरादेखि बसेर म बाहिर सट्टै जाँदाखेरि थाहा पाएर यहाँ आएर मलाई मुद्दा हालेको कि कहिले बाहिर जान्छ भनेर सोचे मात्रै थिएछ। म हिँडेपछि ठिक्क यहाँ आएर त्यो पनि कस्तो हालेको रे, कस्तो चित्त पनि नबुझ्ने नबुझ्ने पो हालेको छ त।
कस्तो?
अर्कोसँग गयो, अर्को पुरुषसँग गयो। अनि म बारम्बार फोन गर्दाखेरि तेरो श्रीमानको रूपमा हेर्दिनँ, अनि अर्कोसँग म गइसकेको, अब त बिहे गर्दा पनि हुन्छ भनेर भनेको छ भनेर पेपर हालेको रहेछ। म
होइन, तपाईँ चाहिँ अर्को केटासँग गयो भनेर चाहिँ पेपर हालेको,
गयो गयो भनेर हालेको रहेछ।
तर तपाईँ जानुभएको छैन नि त होइन?
होइन, गयो भने यो सारा संसार यो गाउँले सबै सोद्धा हुन्छ, सोद्धा हुन्छ।
अहिले जुन यो घर बसिराख्नु भएको छ नि, जुन यो घरमा चाहिँ कसरी उहाँकै घर हो कि तपाईँको माइती घर हो कि कस्तो?
होइन, यो चाहिँ मैले माइतीबाट पनि अब पहिला त माइतीबाट पनि अलिअलि म गरेर ल्याएको थिएँ होइन।
जस यो तपाईँ आफैले किन्नुभएको?
आफैले म यो साउदी गएँ, साउदीबाट आएर म किनेको। अनि त्यहाँदेखि यताको चाहिँ 10 धुर चाहिँ फेरि थोपेको चाहिँ मेरो खुट्टा भाँचेर कतारबाट पैसा लिएको थिएँ, उसले साथमा दिएको थियो, अनि पठाएर म यो पनि किनेको। म जग्गा किन्नु भन्दा पनि नमान्ने, घर बनाऊँ भन्दा पनि नमान्ने, यो कति दुःख गरेर किनेको, रात दिन टोपी बुनेर ढाका बुनेर म घरहरू बनाएको।
अनि तपाईँको श्रीमानले चाहिँ त्यहाँ पेपर चाहिँ मेरो श्रीमती अर्को परपुरुषसँग लागि होइन, मेरो श्रीमती परपुरुषसँग चाहिँ भाग्यो भनेर चाहिँ त्यो पेपर लाउनु भएछ होइन उहाँले?
पेपर त्यस्तो हाल्यो। अर्को पुरुषसँग गइसकेको थियो। अनि बराबर म फोन गर्दाखेरि चाहिँ श्रीमानको रूपमा हेर्दिनँ, अर्कोसँग म गइसकेँ, अनि अब त्यहाँ बिहे गर्दा पनि हुन्छ भने बिहे गर्दैनस् भने, मान्दैनस् म भनेको मान्दैनस् भने मान्छे लाएर कुटाउँछु भनेर हालेको छ मलाई।
हजुर।
के भनेको अन्य यो अन्य
ए तपाईँले चाहिँ मलाई चाहिँ मेरो श्रीमतीले यसरी चाहिँ कुटाउँछ अरे, यो भन्यो भनेर चाहिँ त्यस्तो किसिमको धम्की दियो मलाई भनेर चाहिँ त्यस्तो किसिमको पेपर, त्यस्तो किसिमको निवेदन लेखेर उहाँले पेस गर्नुभएछ।
त्यस्तो हालेको रहेछ क्या। हिजो अस्ति पो भर्खर थाहा भएको त, अब पहिला त वकिलाले भनेको पनि थिएन, अब हिजो अस्ति भर्खर थाहा पाउँदै गएको। पहिला थाहा पाउने नभए त यो वकिलाले पनि जान्नुपर्ने क्या, खासमा यस्तो लगाएको छ यस्तो लगाएको छ भनेर मलाई जानकारी दिनुपर्ने नि त। उनीहरू सुटुक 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 उनीहरूले मिलाएको क्या त्यो।
भनेपछि एकदमै ठुलो यहाँ चाहिँ राजनीति जस्तो देखियो। तपाईँको श्रीमान त अब उहाँ त नेतै हुनुपर्ने खालको मान्छे हो जस्तो देखियो होइन, किनभने श्रीमती घरमा हुँदा हुँदै पनि बिहे भएको पनि कति वर्ष अगाडि भइसक्यो, नानी नै 3 वर्षको भइसक्यो, तर डिभोर्स चाहिँ 2 वर्ष पछाडि मात्रै भइसक्यो। र त्यहाँ के भनियो भने डिभोर्स भइसके पछाडि मात्रै हाम्रो बिहे भएको भन्ने खालको कुरा आयो होइन। तपाईँ घरमा हुँदा हुँदै पनि अरू परपुरुषसँग लागेको कुराहरू पनि उहाँले निवेदन पेस्नु भएछ। यस उहाँले चाल चाहिँ एकदमै होइन, एकदमै डेन्जर चाल चाल्नु भएछ र तपाईँलाई सडकमा चाहिँ ल्याएरै छाडेछन् होइन। अब तपाईँको जुन वकिलसँग तपाईँको पेपरहरू उहाँले बोकिराख्नु भएको छ, म उहाँलाई सम्पर्क गर्नेछु र यो विषयमा केही कुराहरू म उहाँसँग सोध्न चाहन्छु। दिदी, तपाईँले समय दिनुभयो, धन्यवाद।
हुन्छ, धन्यवाद।
तपाईँ यसो गर्नु, अब तपाईँको फोन लिउँ त, म फोन गर्छु।
नानी फोन ल्याउ।